भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग वीरगञ्जस्थित मधेश विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दिपक शाक्य सहित जनसम्पर्क अध्ययनरत विद्यार्थीहरूको प्रतिनिधिमण्डलले आज नगरपालिका सभाकक्षमा भेट गर्यो। भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र सम्पदा लगायतको अध्ययन भ्रमणको लागि भक्तपुर आएको उक्त टोलीलाई नगर प्रमुख प्रजापतिले भातगाउँले टोपी र खादाले स्वागत गर्नुभयो। भेटघाटका क्रममा उहाँले भक्तपुर नगरपालिकाले विभिन्न विषय अध्ययन गर्ने शैक्षिक संस्था सञ्चालन, शैक्षिक ऋण तथा छात्रवृत्ति प्रदान र न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताउनुभयो।
प्रत्येक गरिब मान्छे, विपन्न वर्गका मान्छेलाई 5 लाख ऋण दिन्छौँ। त्यो ऋण अहिले कति पुगेको छ भने 17 करोडभन्दा बढी ऋण गएको छ। 850 मान्छेले फाइदा लिइरहेको छ त्यसको। विभिन्न कलेजहरूमा जस्तो मधेस विश्वविद्यालयमा पढ्न आउँछ, उसले ऋण लिएर पढ्न आउँछ। हाम्रो 7वटा शैक्षिक संस्थामा जे पढे पनि, इन्जिनियर होस्, ल होस्, अरू अरू होस्, पढे पनि उसले छात्रवृत्ति पाउँछ, सबै स्कलरसिप। त्यो
स्थानीय सरकारले माध्यमिक तहसम्मको विद्यालय व्यवस्थापनको जिम्मेवारी पाएपछि भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा अनुकरणीय काम गरेको बताउँदै उहाँले एक घर एक स्नातकको अवधारणा पश्चात भक्तपुरको शिक्षा विकास द्रुत गतिमा अगाडि बढेको बताउनुभयो।
त्यो जुन एक घर एक स्नातक भन्ने कुरा आयो, त्यो अवधारणा आएको 3 वर्षमा 3टा कलेज बन्यो। 11 र 12लाई कलेजै भनिन्थ्यो त्यो बेला, 10 कक्षासम्म मात्रै मावि थियो नि, उच्च माविलाई पनि कलेजै भन्ने चलन थियो। अनि त्यसपछि अगाडि बढ्दै जाने क्रममा ल अगाडि बढौँ, फेरि पनि अर्को पनि कलेज चाहियो भन्ने जाँदा 60 सालमा यो नर्सिङ कलेज सुरु गरे हामीले, खोप बहुप्राविधिक अध्ययन संस्थानमा भनेर सिटिबिटीबाट स्वीकृति पाएर खोप बहुप्राविधिक अध्ययन संस्थानमा त्यसमा नर्सिङ, सिभिलको ओभरसियरको पढाइ हुन्छ, 48जना ओभरसियर, 40जना नर्सिङको त्यो पनि पढाइ हुन्छ। त्यो गतिलाई अगाडि बढाउने लागि 65 सालमा फेरि त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङ कलेजको स्वीकृति दियो।
नगरपालिकाले सस्तोमा गुणस्तरीय चिकित्सक उत्पादन गर्न विश्वविद्यालय सञ्चालनको लागि माग गरिरहेको बताउँदै नगरपालिकाबाट सञ्चालित कलेजमा देशैभरिका विद्यार्थीहरू अध्ययनरत रहेको बताउनुभयो।
अब एमबिबिएस पनि पढाउनु पर्यो भन्ने हाम्रो सोच हो, त्यसकारण हामीले खोप विश्वविद्यालय भन्ने कराएछौँ नि, तपाईँहरूले सुन्नुभएको होला नि, तर अहिलेसम्म त्यो पाएका छैनौँ। त्यो हिसाबले भक्तपुर नगरपालिकामा एउटा शिक्षाको अहिले केन्द्रकै रूपमा विकास भइरहेको छ, यहाँको विद्यालय स्तरदेखि पनि।
सोही क्रममा उपकुलपति शाक्यले भ्रमणको उद्देश्यमाथि प्रश्न पार्दै शिक्षा क्षेत्रमा भक्तपुर नगरपालिकाले गरेको उदाहरणीय कार्य विद्यार्थीहरूलाई देखाउन र सिकाउने उद्देश्यले भक्तपुर भ्रमणमा आएको बताउनुभयो।
सबभन्दा पहिला भक्तपुर तिमीले हेर आफैले, म हेर्दै आउँछु कसरी प्रिजर्भ गरेछ कल्चरलाई, कसरी नगरपालिकाको मेयरले अभिभावकत्व दिएछ, त्यहाँको राजनैतिक दल पनि सबैजना ब्रिफिङ गरे, कसरी उहाँले नाम सुन्यो होला नारायण विचित्र मजदुर किसान पार्टीको सबैले सुन्छन्, तर अहिले त ठुल्ठुलो पार्टीको चलन छ, तर कसरी यसले रिजर्भ हेर्नुपर्छ तिमीहरूले भनेर नि हामी ल्याएको।
उहाँले मधेश विश्वविद्यालय एक घर एक स्नातकको अवधारणामा सञ्चालन भएको स्पष्ट पार्दै विश्वविद्यालयले बीए एलएलबी र बीपीए विषय सञ्चालन गरिरहेको जानकारी गराउनुभयो। शिक्षण पेसाप्रतिको आकर्षण घट्दै जाँदा विश्वविद्यालयहरूमा शिक्षकहरूको अभाव रहेको बताउँदै विश्वविद्यालयहरूबीच सहकार्य र स्वस्थ प्रतिस्पर्धाको आवश्यकता औल्याउनुभयो। भेट पश्चात नगर प्रमुख प्रजापतिले उपकुलपति शाक्यलाई मयूरको झ्याल र नगरपालिकाका प्रकाशनहरू उपहारस्वरूप प्रदान गर्नुभयो। नगर प्रमुख प्रजापतिसँगको भेटघाट पश्चात प्रतिनिधिमण्डलले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेज, खोप माध्यमिक विद्यालय, खोप कलेज अफ ल, खोप अस्पताल, खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङमा स्थलगत अवलोकन भ्रमण गरी त्यहाँको सेवा सुविधाबारे जानकारी लिनुभयो।